झापाको एक यस्तो ठाउँ जुन हाल पालिकाको नाम नै रहेको छ। महाभारतकालीन इतिहाससँग प्रत्यक्ष जोडिएको थुप्रै पुराना अवशेषहरू हाल पनि रहेको, हरियाली उकाली ओराली सिरिरि बतास शीतल हावा चल्ने ठाउँ, तर विगतको वर्षमा बाटो र यातायातको सहज पहुँच नहुँदा ओझेलमा परेको। अहिले कालोपत्रे सडक बनेपछि दुनियाँलाई मोहित बनाउन प्रतिक्षारत झापाको मुख्य राजमार्ग दक्षिणको पहाड, विभिन्न पुराना र नयाँ प्राकृतिक र आधुनिक भौतिक संरचना तयार भएको ठाउँ हो बाह्रदशी डाँडा। बाह्रदशी गाउँपालिका वडा नम्बर 6 मा अवस्थित बाह्रदशीलाई कञ्चनगढ र साधुकुटीको नामले पनि धेरैले चिन्ने गर्दछन्। पूर्व पश्चिम मुख्य राजमार्ग अन्तर्गत बिर्तामोडदेखि 3 किलोमिटर पश्चिम चारपाने चोकबाट 7 किलोमिटर दक्षिणमा पर्छ बाह्रदशी। बिर्ता बजारबाट पश्चिम लालमाटी हुँदै चौबाटो आएर दक्षिण लाग्दा पनि बाह्रदशी पुग्न सकिन्छ। त्यसैगरी लक्ष्मीपुरबाट दक्षिण घैलाडुबा हुँदै चैतुबारी पुगेर दक्षिण झर्दा पनि पुगिन्छ बाह्रदशी। बाह्रदशी पुग्ने बित्तिकै त्यहाँको अलौकिक दृश्य र वर्तमान परिवेशलाई हेर्दा बाह्रदशीको बारेमा गहिराईमा पुगेर धेरैले बुझ्न र जान्न उत्सुकता राख्ने गरेका छन्। नयाँ गन्तव्य जान मन पराउनेहरूका लागि जानकारी अनि इतिहासको पानामा के कस्ता प्रमाणहरू रहेको छ भनेर आमसंसार.कमको टोलीले राखेको जिज्ञासामा कञ्चनगढ गौरीशङ्कर शिवालय गायत्री स्वरूप आश्रम साधुकुटीका अध्यक्ष ज्ञानु सुवेदीको भनाई।
शैलेश राजाले राज गरेको ठाउँ भएको कारणले उनकी छोरी राजकुमारी कञ्चन को चाहिँ कञ्चन राजकुमारीको चाहिँ रक्षा गर्नको लागि विभिन्न ढङ्गले आक्रमण भएको कारणले रक्षा गर्नको लागि यहाँनिर गढ बनाएर सुरक्षित गरेर राखेको भन्ने किंवदन्ती अनुसार यो कञ्चनगढ भनेर पनि समयमा कुनै समय कुनै इतिहासमा कुनै कालखण्डमा चिनिएको हो। बाह्रदशी भन्ने बित्तिकै यो द्वापरयुगीन पाण्डवहरूकै कुरा आउँदछ र भगवान् श्रीकृष्ण साथसाथै पाण्डवहरूले यस क्षेत्रमा 1200वटा महायज्ञहरू गरेको कारणले 1200 महायज्ञ गरेको कारणले बाह्रदशी भनेर यो चिनिएको, त्यति बेलैदेखि चिनिएको भन्ने शास्त्रीय प्रमाणहरू छन्। यो साधुकुटीको विषयमा यो ठाउँ धेरै पुरानो भएको कारणले यसको ऐतिहासिक पृष्ठभूमि लामो भएको कारणले विभिन्न कालखण्डसँगै यो विभिन्न नामले सुपरिचित छ। साधुकुटी कसरी यो धेरै ऐतिहासिक कुरा भएको कारणले यहाँनिर विभिन्न मठ मन्दिरहरू छन्। यहाँ राणा शासनकालमा जब यहाँनिर स्थापना भएको जुन चन्द्र हर्कजङले यहाँनिर प्रशासनिक क्षेत्रमा प्रयोग गरे, त्यस पछाडि यहाँ साधु सन्त महात्माहरू पनि आएर बसेर सत्सङ्ग गर्ने, यहाँबाट साधु सन्तहरूले यहाँको दैविक शक्तिलाई देखेर यहाँ आएर शिवको स्तुति गर्ने, भगवान् को स्तुति गर्ने, आराधना गर्ने र यहाँनिर हिजोअस्तिसम्म थिए यहाँनिर साधु सन्तले महात्माहरूले चाहिँ धुनी जगाएर बसेको खरानी अझै पनि हामीसँग यहाँनिर छ अवशेषको रूपमा हामीले खन्दा अहिले पनि भेट्छौँ यहाँनिर। त्यो धुनी जगाएर साधु महात्माहरूले सत्सङ्ग गरेर शिव स्तुति गरेर दुर्गाको आराधना गरेर दुर्गाको उपासना गरेर बसेको भएको कारणले साधुहरूको जमघट भएर बसेको कारणले स्थानीय मानिसहरूले साधुकुटी साधुकुटी भनेर पछिल्लो समयमा साधुकुटी नामले पनि यो सुपरिचित भयो। यहाँनिर खास गरेर यो बाला चतुर्दशीको पावन अवसरमा सद्बीजारोपण गरी हामीले एउटा महायज्ञ आयोजना गर्ने गर्दछौँ र प्रत्येक वर्ष हामी अहिले 22औँ औपचारिक रूपमा हामीले 22औँ धार्मिक कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ। अहिले यो मङ्सिर 10 गतेबाट 18 गते समापन हुने गरी श्रीमद् गणेश महापुराणको आयोजना गर्न गइरहेका छौँ र यहाँनिर बाला चतुर्दशीमा यो के अरे महायज्ञ यसको वार्षिक कार्यक्रम हुन्छ गुरुकुलको साथसाथै यो संस्थाको वार्षिक कार्यक्रम बाला चतुर्दशीको पावन अवसरमा हुने गर्दछ। त्यस्तै गरेर यहाँ शिवरात्रिमा पनि शिव विशेष अर्चना शिवार्चना हुने गर्दछ। त्यस्तै गरेर यहाँ नवदुर्गा दसैँको पर्वमा पनि नवदुर्गाको उपासना हुने गर्दछ। त्यस्तै गरेर कृष्ण जन्माष्टमीमा श्रीकृष्णको पूजा हुने गर्दछ र यहाँ एकादशीहरू प्रत्येक हिन्दू धर्मका चाडपर्वमा कुनै न कुनै यहाँ धार्मिक अनुष्ठानहरू हुने गर्दछन्। यो पछिल्लो समयमा हामीले यहाँनिर विभिन्न ठुल्ठुला कार्यक्रमहरू जस्तो 18 महापुराण पनि आयोजना गऱ्यौँ। त्यस्तै गरेर हामीले यहाँनिर लक्ष्य हवन जस्तो महायज्ञ पनि गऱ्यौँ र त्यस्तो यो महायज्ञ मार्फत यहाँ विभिन्न साधु सन्त महात्माहरू आउने क्रम अहिले पनि चलिरहेको छ। यहाँ 108 गायत्री स्वरूप महाराज जुन उहाँ ब्रह्मलीन हुनुभयो, उहाँ पनि आएर यस ठाउँमा सत्सङ्ग गराउनु भयो। उहाँ यस ठाउँमा आएपछि अत्यन्तै उहाँ प्रभावित हुनुभयो। यहाँको दैविक शक्ति देखेर उहाँले नै यस ठाउँमा म आश्रम बनाएर बस्छु भनेर इच्छा जाहेर गर्नुभयो र त्यही अनुसार यहाँनिर आश्रमहरू हामीले उहाँकै नामबाट अहिले हामीले जुन सञ्चालनमा रहेको गुरुकुल उहाँकै नामबाट नामाकरण गरेर साथसाथै अहिले आएर यो संस्थाको नाम पनि गायत्री स्वरूप आश्रम भनेर अहिले पछिल्लो समयमा गायत्री स्वरूप आश्रमको नामले पनि यो प्रचलनमा आएको छ। त्यस्तै गरेर 1008 स्वामी रामानन्द गिरिजी महाराज पनि आउनुभयो। उहाँ आइसकेपछि यहाँ एउटा विशाल बट वृक्ष थियो। अहिले हामीसँग यो हावाहुरीले 2-4-3 वर्ष अगाडिको प्राकृतिक प्रकोपले त्यो हामीसँग छैन, तर पनि उसको अवशेषहरू छन् हामीसँग। त्यस मार्फत उहाँ आउनुभयो। हाम्रो 1008 स्वामी रामानन्द गिरिजी महाराज आउँदाखेरि अत्यन्तै धेरै प्रभावित भएर यो ठाउँमा पनि म आश्रम बनाएर बस्छु, म अत्यन्तै धेरै प्रभावित भएँ, यहाँ बिच के अरे विशिष्ट खालको यो दैविक शक्ति छ भनेर महसुस गरेर उहाँले पनि आफ्नो आश्रम बनाएर अहिले यो जुन हाम्रो देखिरहेको छौँ यो सत्सङ्ग भवन उहाँकै नामबाट उहाँकै बाहुलीबाट शिलान्यास गरेर अहिले यो निर्माणाधीन अवस्थामा छ। केही हामीले सम्पन्न पनि गरेका छौँ, अब धेरै कुराहरू बाँकी पनि छन् बनाउन। र यसै गरेर विभिन्न चाडपर्वहरूमा विभिन्न समयहरूमा यहाँ साधु सन्त महात्माहरू आउने गर्नुहुन्छ, सत्सङ्ग गर्ने गर्नुहुन्छ। मठ मन्दिर यही भएको एरिया हो र यसको यो आसपासको स्थल भन्दाखेरि यो उच्च स्थलमा अत्यन्तै रमणीय ढङ्गले अवस्थित छ। यो झापा जिल्लाको यो समथर जग्गा भएर पनि एकदम पहाडमा आएको अनुभूति दिने प्राकृतिक रूपमा अत्यन्तै सौन्दर्यले भरिएको छ। यो धार्मिक पर्यटन को रूपमा हामीले यसलाई विकास गर्न खोजिरहेछौँ अहिलेको अवस्थामा। र यसको आसपासमा विभिन्न देवी देवताहरूको मन्दिर रहेको छ। जस्तो यहाँ हामीले नजिकै पञ्चकन्या देवी, त्यस्तै गरेर विभिन्न देवीका शक्तिपीठहरू छन् यहाँनिर यस क्षेत्रको आसपासमा र त्यो शक्तिपीठहरूको केन्द्रको रूपमा यो शिवालय स्थापित रहेको छ।
बाह्रदशी शिवालय मन्दिरदेखि 100 मिटर उत्तरमा पुरानो ऐतिहासिक धारा अहिले पनि रहेको छ। धारा कहिलेबाट प्रयोगको रूपमा ल्याउन थालियो भन्ने यकिन मिति स्थानीय कसैलाई थाहा छैन। स्थानीयको भनाइअनुसार महाभारत कालमा राजा शैलेशले राज्य गर्ने गरेका थिए। सो समयमा राजाकी छोरी कञ्चनलाई सुरक्षा दिनका लागि गण स्थापना गरिएको किंवदन्ती रहेको छ। उनै युवरागिनीको नामबाट कञ्चन धारा नाम रहन गएको हो। अहिले पनि उक्त धाराबाट पानी आइरहेको छ। विगतको वर्षमा डाँडामा पानीको स्रोत कतै नहुँदा सिङ्गो बाह्रदशीमा बसोबास गर्ने नागरिकले यसै धाराको पानी प्रयोग गर्ने गरेको र 35 वर्ष अगाडि आफूहरू स्कुलबाट आउँदा पनि यसै धाराको पानी खाने गरेको स्थानीय बासु पाण्डेको भनाइरहेको छ।
र यो धारा भनेर चाहिँ विशेष गरेर अब हामी सानै हुँदादेखि हामी यहाँ पञ्चमणी स्कुल पढ्दा हाम्रो प्राय आउने यही बाटो र हामीहरूलाई तिर्खा लाग्यो भनेदेखि यो डाँडामा प्रायः जसो धाराहरू थिएन, पानीहरू कि त स्कुलमै थियो। स्कुल कटिसकेर आउँदा घर पुग्नुभन्दा बिचमा धारा पानी खाने ठाउँ भनेको यो एउटा थियो। यहीँको पानी खाने र हामी स्कुलबाट घर फर्किने गर्थ्यौँ सानैदेखि। भने यहाँनिर लगभग 200-300 घरको बसोबास हुँदाखेरि यहाँको मानिसहरूको घरमा धाराहरू छैन, डाँडाबाट पानी निकाल्नको लागि गाह्रो थियो र प्राय यहाँको 200-300 घरले यही धाराको पानी उपभोग गरेर यहाँ जीवन चलाइरहनु भएको थियो। भने यो धारा चाहिँ विशेष गरेर कञ्चन धारा भनेर भनिन्छ। यहाँको शुद्ध पहिला धेरै व्यवस्थित थियो, यहाँ धाराहरू नहुँदाखेरि यसलाई सरसफाइ गरेर यहीँनिरको पानी उपभोग गरिन्थ्यो भने यो धारालाईमा चाहिँ विशेष गरेर तपाईँको नागपञ्चमीका दिन त्यस्तो पर्वहरू पारेर यहाँ चाहिँ नाग देवताको बास हुने गर्छ। यहाँ आउँछ र त्यो नाग देवता चाहिँ यहाँ आएर चाहिँ तपाईँको त्यो धारालाई घेरेर त्यसको फना फुलाएर बसेको अवस्थामा हामीहरूले देखेका छौँ। र यो विशेष गरेर प्रायःजसो केटाकेटीहरू एक्लै एक्लै त प्रायः आउनुहुन्न थियो, किनकि नाग देखेर प्रायःजसो नागको बसोबास हुने ठाउँ नै यही हो। यही वरिपरि प्रायः नागहरूको बसोबास हुन्थ्यो र अहिले पनि ती नागहरू कहिलेकाहीँ देखिने गरेको पाइन्छ।
बाह्रदशीमा रहेको मुख्य मन्दिर शिवालय हो। यस मन्दिरमा 21 पटक पुराण आयोजना भइसकेको छ। यसै क्षेत्रमा डाँडाका चारैतर्फका फेदमा देवस्थल र शक्तिपीठहरू पनि रहेका छन्। देवीको मन्दिरहरू देवीथानबाट विकास हुँदै मन्दिरमा परिणत गरिएको हो। उक्त देवी मन्दिरहरूमा देशका विभिन्न स्थानबाट दर्शन पूजाआजाको लागि भक्तजन आउने गरेका छन्। यतिका धेरै देवीथान मन्दिरले पनि यो क्षेत्र ऐतिहासिक धार्मिक स्थल हो भनेर पुष्टि हुन्छ।
देवी मन्दिरको बारेमा यस्तो भन्छन् स्थानीय।
यो मन्दिर भनेको हामीले जान्दाखेरि भनेको हामीहरू यो ठाउँमा आएर बसेको 35 सालमा, तर यहाँ अगाडिका मान्छेले भन्दाखेरि भैरवप्रसाद सुब्बाले भनेको यो पटवारी र भैरवप्रसाद सुब्बाको चाहिँ भनेको मुद्दा परेर जग्गामा मुद्दा पर्दा तेरो जग्गामा चाहिँ म बसेको छु, त्यो मलाई आएर थान थपना गरेर भनेको पूजाआजा गरिस् भने तेरो मुद्दा म जित्छु बेर भनेर भनेकाले गर्दाखेरि भैरवप्रसाद सुब्बाले चाहिँ यहाँ खोजी गरेर खोज्दै लाँदाखेरि भनेको यहाँ शिला भेटेर यहाँ उसले पूजाआजा गरेपछि मुद्दा जितेदेखि भनेको यहाँ भनेको अब एउटा मन्दिर यहाँ स्थापना गरेर बसेको अरे।
यहाँ चाहिँ हाम्रा हजुरबुवाहरूले भनौँ न 2022 सालदेखि यहाँ पूजा अर्चना गर्दै आउनुभएको हो र यो घेराबारा चाहिँ 2073 सालमा हामी यहाँको स्थानीय युवा, विशेष गरेर युवा सर्कलको साथीहरूको साथ र सहयोगमा चाहिँ हामीले सबैजनाबाट चाहिँ आर्थिक सङ्कलन गरेर यो घेराबारा गरियो र 73 सालबाट चाहिँ यहाँ दुर्गा पूजा प्रारम्भ गरियो। विशेष गरेर यहाँ यो मकै चढाउने पूजा भन्छ वैशाख जेठमा पोली खाने बेलामा, त्यसमा चाहिँ संसारी पूजाको रूपमा यहाँ संसारी पूजा गरिन्छ देवी मातामा होइन। त्यतिखेर चाहिँ यहाँ 21-22 सालतिरको कुरा, यहाँ चाहिँ रङ्गी बिरङ्गीका बत्तीहरू बल्थ्यो अरे। अनि यहाँ विशेष झाडी थियो अरे, अनि त्यहाँबाट हेर्दा चाहिँ बत्ती बलेको देखिन्थ्यो अरे। अनि कुदेर आउँदा बाच्चो डाकाहरू पो बस्या हुन् कि भनेर आउँदाखेरि यहाँ केही देखिँदैन थियो अरे। अनि यहाँ बाघ पनि लाग्थ्यो अरे, बाघले चाहिँ गाईबस्तु बाख्राहरूलाई तान्ने काम गर्थ्यो अरे, खान्थ्यो अरे होइन। अनि यहाँ एकजना त्यहाँ चाहिँ विशेष गरेर एकजना कामी अरे, माइला कामी कि साइला कामी भन्ने, ऊ चाहिँ यहाँ काम्दै काम्दै आएर चाहिँ अनिखेरि यहाँ चाहिँ देवी छन्, यहाँ सेवा आराधना गरौँ भनेर भनेपछि चाहिँ अनि हाम्रो हजुरबाहरूले पनि यहाँ पूजा अर्चना गर्दै आउनुभएको हाम्रो यहाँ बुढापाकाहरूले होइन। अनि त्यहाँबाट चाहिँ गरेपछि बाघ पनि हरायो अरे, गाईबस्तु बाख्रा तान्न पनि छोड्यो अरे बाघले। त्यहाँबाट गर्दै जाँदा यहाँ सबैजनालाई राम्रो हुँदै आएको पृष्ठभूमि त्यो छ।
बाह्रदशी धार्मिक क्षेत्रले मात्र होइन, जैविक विविधता वनस्पतिले पनि उत्तिकै महत्त्वको रहेको छ। हजारौँ पुराना बोट बिरुवाहरू साधुकुटीसँगै जोडिएको बाह्रदशी सामुदायिक वनमा पाइन्छ। सामुदायिक वनलाई यति बेला प्राकृतिक पर्यापर्यटनको संरक्षण गर्दै बृहत पर्यटकीय स्थलको रूपमा विकास गर्दै लगिएको छ। बाह्रदशीमा 11 तलाको भ्यू टावर बनाउने काम भइरहेको छ। जङ्गलको बीचबीचमा बस्ने चौताराहरू निर्माण, खानेपानी, बिजुली विस्तार गरिएको छ। जङ्गलभित्रको बाटोलाई व्यवस्थित पारिएको छ। साथीभाइ पारिवारिक घुमफिर र वनभोज खान जानेको लर्को लाग्न थालेको सामुदायिक वनका कर्मचारी वेदनिधि ढकाल बताउँछन्।
विशेषता भनेको हामीले यहाँ 20 वर्षमा का उसमा हामीले यहाँ 40,000 लटरको बिरुवा र अमलाको बिरुवा लगायौँ। पोहोरको साल हामीले यहाँ सिँढी बनायौँ अनि परारको साल पोखरी बनायौँ। यो पल्लो गेटबाट हामीले बाटो बनाइदिएका छौँ, त्यही बाटोबाट चढ्नुहुन्छ। चढेर यहाँ हामीले पिकनिक खाने पनि आउनुहुन्छ। पानी धारा पनि हामीले यहीँ राखिदिएका छौँ, बिजुली बत्तीहरू पनि यहीँ राखिदिएका छौँ। साउन्ड बसहरू लिएर आउनुहुन्छ, बाजा बजाउनुहुन्छ। मान्छे विभिन्न किसिमका टिकटक बनाउनेदेखि लगेर यहाँ हरेक मान्छेहरू आइराखेका छन्।
पहिला कच्ची बाटोका कारण बाध्यता बाहेक बाह्रदशी जान नचाहनेहरू यति बेला रमाइलो मान्दै बाह्रदशी डाँडा पुग्न थालेका छन्। एकाएक यसरी सर्वसाधारण पुग्न थाल्नुको मुख्य कारण बाटो भएको छ। अहिले फराकिलो नयाँ कालोपत्रे सडक बनेको छ। चारपानेबाट दुई पाङ्ग्रे र चार पाङ्ग्रे गाडीबाट 9 मिनेट 47 सेकेन्डमा पुग्न सकिने भएकाले समयको बचत, सवारी साधनको इन्धन र अन्य खर्च कम हुने भएकाले अनि अत्यन्तै मनमोहक स्थलका कारण मानिसहरूमा बाह्रदशी जाने इच्छा बढ्न थालेको बुझिएको छ।
यहाँ चाहिँ अत्यन्तै धेरै त्यस्ता जुन हामीले चाहिँ हेर्नुपर्ने, हामीले अवलोकन गर्नुपर्ने कुराहरू छन्। सर्वप्रथम अब धार्मिक दृष्टिकोणले यो चाहिँ धेरै अगाडि चाहिँ धार्मिक महत्त्व बोकेको, जो चाहिँ विराट राजाको पालादेखिको धार्मिक महत्त्व बोकेका यहाँ मठ मन्दिरहरू पनि यहाँ धेरै छन् र यहाँ शक्तिपीठहरू छन्। र त्यति हुँदाहुँदै यो चाहिँ एउटा अलिक दुर्गम जस्तो तराई क्षेत्रमा ठ्याक्क बिचमा चाहिँ उठेको एउटा कैलाश पर्वत जस्तो चाहिँ अत्यन्तै रमणीय एउटा पहाड छ, जुन पहाडको वरिपरि चाहिँ तराई छ, मधेस छ। र यहाँ चाहिँ यसो थकान लागेका बेलामा अनि धेरै तनाव भएका बेलामा यसो आयो भने मन शान्त हुने यहाँ वातावरण छ, अत्यन्तै रमणीय वातावरण छ, शान्त वातावरण छ, हरियाली छ, शीतल छ र यहाँ खानेपानी आदि इत्यादिको पनि राम्रो व्यवस्था छ। अब यो पर्यटन यो चाहिँ जुन पिकनिक स्पोटदेखि लिएर अन्य अन्य पर्यटनहरूलाई पनि यहाँ व्यवस्थापन गर्नको लागि यहाँ प्रशस्त ठाउँहरू छ र यहाँ हामी चाहिँ त्यसमा अत्यन्तै जोरदारसँगले लागि परेका छौँ र यहाँ पिकनिक स्पोटहरू पनि केही तयार भइसकेका छन् र त्यो पिकनिक स्पोटको लागि चाहिँ लगभग 33 बिघा जग्गा जुन क्षेत्रफल छ त्यो चाहिँ बाह्रदशी सामुदायिक वनको नामले चाहिँ चिनिन्छ। त्यो वनभित्र विभिन्न लोप हुन लागेका चाहिँ जनावरहरूदेखि लिएर अनि अरू अब हिंसक जनावरहरू पनि त्यहाँ छन्। र यसरी चाहिँ यो समग्रमा यो बाह्रदशी मात्रै होइन, यो झापा जिल्लाकै उत्कृष्ट एउटा पर्यटकीय क्षेत्रमा चाहिँ यो गनिन्छ। र म यहाँलाई यहाँको चाहिँ यो लोकप्रिय यो च्यानलबाट चाहिँ म संसारभरि रहनुभएका र यसरी अवलोकन गर्न चाहनुहुने, भ्रमण गर्न चाहनुहुने महानुभावहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने यो यहाँहरूले कल्पना गर्नुभए भन्दा धेरै माथिको रमणीय क्षेत्र छ र यसमा केही पूर्वाधारहरू चाहिँ तयार हुन बाँकी छन् र त्यो पूर्वाधारहरू तयार हुनलाई तयारी हुने अवस्थामा अगाडि बढिरहेको छ र एकपल्ट यहाँ आएर हेरेर यस सम्बन्धी केही यहाँहरूलाई लागेका कुराहरू चाहिँ भएदेखि हामीलाई सुझाव दिनुभयो भने त्यो अनुसारले चाहिँ अगाडि बढ्नलाई हामी एकदम तयार छौँ। र अब हिजोसम्म चाहिँ यसलाई यहाँसम्म ल्याउने कुरामा हाम्रा अग्रजहरूले जे जस्तो भूमिका निर्वाह गर्नुभयो उहाँहरूलाई अत्यन्तै सम्मान गर्दै अब हामी युवाहरू चाहिँ यसलाई कसरी अगाडि बढाउने, हामी देश विदेश घुमेको, देश विदेशका यस्ता पर्यटनीय क्षेत्रहरूमा चाहिँ हामीले अवलोकन गरेको अनुभवहरू लिएर र बाहिर विदेशतिर रहनुभएका साथीभाइ दाजुभाइहरू र नेपालमै रहनुभएका सबै प्रकारका शक्तिहरूलाई प्रयोग गरेर अब यसलाई पर्यटन प्रबन्धनमा चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी जोरदारसँगले अघि बढ्दैछौँ र बढिरहेका छौँ र केही कुराहरू चाहिँ थालिसकेका छौँ।
प्रकृतिले दिएको सुन्दर र शान्त क्षेत्रलाई स्थानीय सरकारले प्राथमिकतामा राखेर पर्यटन विकास गर्नतर्फ ध्यान दिने हो भने स्थानीय सयौंको रोजगारीको बाटो खुल्ने थियो। जनताको आर्थिक स्तरमाथि उठाउने काममा लाग्न सके पालिकाको पनि श्रीवृद्धि नाम सुवास बढ्ने निश्चित देखिएको छ। आज लगभग ओझेलमा परेको बाह्रदशी डाँडा केही वर्षमै झापाकै मुख्य पर्यटकीय गन्तव्य बन्न सक्नेमा कुनै दुई मत नै छैन।
नागरिकको संचार आमसंचार.com।